नमस्कार, कार्यक्रम खबर दिनभरकोमा यहाँहरूलाई हार्दिक स्वागत छ। त्रिरत्न मिडिया प्राली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरकोमा हामी हाम्रो देश नेपालमा दिनभर घटेका घटनाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। तपाईँले यदि युट्युबमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुभएको छैन भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। लागौँ आजका खबरतर्फ। आजको पहिलो खबर रहेको छ पूर्व राजाको भनाइबारे। पूर्व राजाले भन्नुभयो, यो मधेस होइन तराई हो। आज चैत्र 1 गते पूर्व राजा जनकपुर धाम पुग्नुभयो। प्रदेश 2लाई मधेस प्रदेश घोषणा गर्ने तयारी गरिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहले यो भूमि मधेस नभएको बताउनु भएको छ। शुक्रबार दिउँसो जानकी मन्दिरमा पूजापाठ गरेपछि पत्रकारहरूले उहाँलाई मधेस भ्रमणमा आउनुभयो, यहाँको जनताको मनोभावना कस्तो छ बुझ्नुभयो भन्ने जिज्ञासा राखेका थिए। जवाफमा पूर्व राजा ज्ञानेन्द्रले भन्नुभयो, यो तराई हो, हामीले पहिलेदेखि तराई भन्दै आएका छौँ, मधेस भन्दिन। उहाँले शान्ति र प्रगति होस् भनेर आफूले कामना गरेको बताउनुभयो। जानकी मन्दिरमा पूजापाठ गरेर के माग्नुभयो भन्ने पत्रकारहरूको जिज्ञासामा उहाँले भन्नुभयो, सबैको भलो होस्। यसैगरी अर्को खबर लिएका छौँ उद्योग मन्त्री मातृका यादवको। मन्त्री पदबाट हट्ने भएपछि मातृका यादव भावुक हुनुभएको छ। कर्मचारीले टेर्न छोडेको उहाँले गुनासो गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले आफू पदबाट हट्न लागेको सङ्केत गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी सम्मेलनपछि कार्य सम्पादन मूल्याङ्कनमा कमजोर देखिएका मन्त्री परिवर्तन गरेर मन्त्री परिषद पुनर्गठनको तयारी गरिरहेको बेला मन्त्री यादवले आफू पनि पदबाट हट्न लागेको सङ्केत दिनुभएको हो। शुक्रबार विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा भावुक हुँदै मन्त्री यादवले लगानी सम्मेलनपछि आफू मन्त्री पदमा कायम नरहने सङ्केत गर्नुभयो। मन्त्री पदबाट हटाउने तयारीपछि आफूलाई कर्मचारीले समेत टेर्न छोडेको उहाँले गुनासो गर्नुभयो। म आज मन्त्री हुँ, सधैँ मन्त्री रहन्न नि, मन्त्री कर्मचारी जस्तो स्थायी जागिरे होइनन्, उहाँले भन्नुभयो। मन्त्रीहरू जाँदैछन् भनेर हल्ला हुँदा कुनै हाकिमले टेर्दैनन्, त्यसमध्ये म परेको हुँ, अवस्था यस्तो गम्भीर छ। यसैगरी हामीले अर्को समाचार लिएका छौँ। आगामी वर्ष 2076 सालमा 15 दिन सार्वजनिक बिदा सम्बन्धमा सरकारले 2076 सालका सार्वजनिक बिदा हुने दिनको कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गर्दै 2076 सालका सार्वजनिक बिदा सार्वजनिक गरेको हो। पर्व महिला कर्मचारीका लागि मात्र बिदा, शिक्षणका लागि मात्र बिदा, जात्रा बिदा, दसैँ तिहार बिदा, दिवस बिदा, दिवस जयन्ती बिदा र सट्टा बिदा विभिन्न शीर्षकमा बिदा छुट्याएको छ। कर्मचारी समायोजनले कर्णालीलाई खुत्रुको पार्यो, प्रकाश ज्वाला। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्मचारी समायोजनले कर्णाली प्रदेशलाई खुत्रुक्कै पारेको बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको तहगत राज्य संरचनाको विकासमा समन्वय विषयक कार्यक्रममा बोल्दै कर्मचारी संयोजनमा कर्मचारीले कर्णाली प्रदेशलाई रोजाइमा नै नपारेको मन्त्री ज्वालाले बताउनुभयो। अहिले कर्मचारीका लागि कर्णाली प्रदेश कालापानी जस्तै विकट भएको उहाँको भनाइ छ। कर्मचारी समायोजनले कर्मचारी आपूर्ति भएर प्रदेश सरकारको काममा गति होला भनेको त झन् कर्णालीलाई खुत्रुकै पार्यो, उहाँले भन्नुभयो। कर्मचारीका लागि त कर्णाली प्रदेश कालापानी विकट जस्तै रहेको देखियो। यसैगरी हामीले आजको खेल समाचार लिएका छौँ। क्रिकेटको U19 टिमको कप्तान बने रोहित कुमार शीर्षकमा। आसन्न U19 विश्वकप क्रिकेट एसियाली छनौटका लागि 18 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। रोहित कुमार पौडेलले कप्तानको जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँ सिनियर टिमको नियमित सदस्य समेत हुनुहुन्छ। हवस् त, आजलाई खबर दिनभरको यति नै। भोलि फेरि अर्को खबरको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि नमस्कार।